हेलो नमस्कार, म तिलक बहादुर ओली। तपाईहरुलाई आज मैले भाग 2 मा इन्सर्ट एपको फिचरहरू कसरी कुन कुन एप कुन फिचरले के काम गर्छ भन्ने कुरा तपाईहरुलाई मैले सबै यो भाग 2 को यो भिडियोमा बताएको छु। तपाईले हेरिदिनु होला र तपाईलाई म मोबाइलको स्क्रिनमा लिएर जाँदैछु यो भिडियो हेर्नु।
है। म इन्सर्ट एप ओपन गर्दैछु र इन्सर्ट एपमा मैले टच गरेँ। इन्सर्ट एपमा टच गरिसकेपछि यो जुन तपाईले भिडियो बनाउनुहुन्छ भने यता यो भिडियो लेखेको क्लिपमा ओके गर्ने, तर फोटो चाहे म फोटोवालाको भिडियोमा बनाउनु पर्दा फोटोमा क्लिक गर्ने। अहिले मलाई भिडियो चाहिएको हो र मैले यो भिडियोमा क्लिक गर्छु। भिडियोमा क्लिक गरिसकेपछि यो न्यू लेखेको छ, प्लस लेखेको छ, यसमा क्लिक गर्ने क्या है। यसमा क्लिक गरिसकेपछि एउटा मैले यो 10 सेकेन्डको एउटा क्लिप बनाएको छु, योमा प्लस गरिदिने अनि त्यहाँ यहाँ तल मुनि राइटको चिन्ह आयो, त्यहाँमा छोइदिने। अब त्योमा छोइदिएपछि
हेलो नमस्कार, एनएचडी खबरमा हार्दिक स्वागत छ र तपाईलाई भिडियो ट्युटोरियलमा सबैले ध्यान दिएर हेर्नुहोला।
यो यहाँ बोलेको छ नि त है। अनि फेरि मानिदेऊ यो मैले यो
नमस्कार,
जति
नमस्कार,
यो मलाई चाहिएको छैन क्या, जो मैले हेलो भन्दा भन्दा पर पाएको चाहिएको छैन खाली, अनि त्यसलाई ठ्याक्क जाने SPLT भन्ने छ त यहाँ के, यो काटेको चिन्ह चाहिँ यति क्लिक गरिदिने। अनि यता फाल्नु छ भने यता क्लिक गरिदिने, अनि यसलाई फाल्नु छ भने यो यतापट्टि क्लिक गर्ने, अनि यसलाई यो डिलिटमा मारिदिने, चट्ट गयो। अब फेरि यतापट्टिको चाहियो।
ट्युटोरियलमा सबैले ध्यान दिएर हेर्नुहोला।
जस्तो उदाहरणका लागि मलाई अब यति चाहिएको छैन भनेपछि यति दबाएँ, अनि फेरि यो डिलिटमा मार्यो, ठ्याक्क गयो है। यहाँसम्म तपाईँहरूलाई ध्यान भयो। अब मैले के लेख्नु पर्यो योमा भनेपछि मलाई के एउटा राख्नु छ चिन्ह, के फोटो राख्नु छ भनेपछि यो प्लसमा PIP छ त, PIP मा क्लिक गर्ने यति। जस्तै मैले एउटा फोटो राख्छु है, जस्तै मैले एउटा फोटो राख्छु, एउटा मेरो साथीको र मेरो छ। ल यो फोटो चाहिएको थियो, मैले फोटो राखेँ है। अब यसलाई सानो ठुलो के गर्ने, यति करब गर्ने, के करब गर्ने, ठ्याक्क यस्तो करब गर्ने। ल यो मैले आधा राखेको छु, यो यति राखेको छु, यो हामी साथीको हो। अनि मैले यस्तै गरिदिएँ। जस्तैको अब यसलाई यहाँसम्म बनाएँ मैले। अब यो ब्याकग्राउन्ड पनि फाल्न सकिन्छ। यसका लागि यो कटआउटमा जाने, यति गराएर अब यस्तो गराएँ, ब्याकग्राउन्ड पनि मैले फालेँ। हामी दुईवटा छौँ, यति उभिएको छ है। अनि यो पनि भयो। अब भइसकेपछि जस्तै अब यो छ नि त यता के यो क्यानभास भन्ने, क्यानभासमा ठ्याक्क असटियो भनेपछि यसको साइज बन्छ के। जस्तै यो 1.1, यो 16.9, अब टिकटकमा राख्नुहुन्छ भने यो धेरै छन् के, जुन तपाईँले बनाउन इच्छा लाग्छ। अब मलाई चाहिएको हो, मैले 16.9 युट्युब साइजमा बनाएँ, हो कि नै। अनि यो भइसकेपछि यस्तो भयो। यो क्यानभासको सकिसकेपछि एउटा अडियो के म तपाईँलाई अब म्युजिक हाल्नु छ भने यहाँ म्युजिकमा गीतहरू सबै देखाउँछन्। अब अडियो म के भन्छु, यति थिच्छु रेकर्डरमा 3 सेकेन्ड लिन्छ टाइम है।
नमस्कार, एनएचडी खबरमा हार्दिक स्वागत छ र तपाईलाई भिडियो ट्युटोरियलमा
यो भयो।
यो भइसक्यो भनेपछि
नमस्कार एनएचडी खबरमा हार्दिक स्वागत छ र तपाईलाई भिडियो ट्युटोरियलमा
हेलो नमस्कार, हार्दिक स्वागत छ एनएचडी खबरको आधिकारिक पेजमा। के गर्दै हुनुहुन्छ? यो भयो। अब जस्तै यहाँ स्टिकर छ क्या, स्टिकर लेखेको छ, यस्तो गराउने हो भने अब धेरै स्टिकरहरू छन्, ताली मारेको यिनी सबै छन्। ल यही हालिदिउँ अरे, अथवा यो यहाँका लागि यो भएको यो यतासम्म लगिदियो, भइगयो होइन। अब केही लेख्नु पर्ने छ भनेपछि यहीँ लेखिदियो, यहाँ चाहिँ हेलो नमस्ते लेखिदियो, भइगयो है। अब जता लैजानु पर्ने छ यसलाई यहीँ लैजाऊ। ल मैले उदाहरणका लागि अहिले यतिले टिक मारिदिएँ। योलाई पर तक कता तक देखाउनु पर्ने छ यता सब यी लेखेँ मैले। अनि अब यो भइसकेपछि यो अब इन्सर्ट लेखेको यो वाटरमार्क भन्छ, लोगो आउँछ। यो लोगो हटाउन लागि ठ्याक्कै यो जहाँ इन्टु छ, कर्वको चिन्ह छ, त्यति जान्छु, यसलाई यस्तो मारिदिन्छु। यहाँ रिमुभ, फ्री रिमुभ एड लेखेको छ, अनि यति छोइदियो, यति छोइदियो, हुँदैछ है। केही समय लाग्छ। ल भयो, भयो भइसकेपछि यी
नमस्कार एनएचडी।
हेलो, अब यहाँ माथि एक्सपोर्ट गर्ने के, यो सेभ गर्ने, ये केही समय लिन्छ। ल भयो है। ल ए देखियो।
नमस्कार एनएचडी।
हेलो नमस्कार।